Welcome back my another video साथीहरू, welcome छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। आज मैले एउटा सामान अनलाइन मगाएको थिएँ, जसलाई म रिसिभ गर्नको लागि आएको थिएँ र अब म बाहिर निस्किहालेपछि चाहिँ किन चाहिँ उ गर्नु भनेर म चाहिँ रेस्टुरेन्टमा गएर खाना खाएर जान्छु भनेर चाहिँ खाना खान गएको थिएँ। अब म लाग्छु खाना खान, म जान्छु बगर मलमा रहेको रातो भाले रेस्टुरेन्ट। पहिला पहिला त त्यहाँको खाना राम्रै हुन्थ्यो, हेरौँ अहिले चाहिँ के छ खाना त्यहाँको कस्तो छ, हेरौँ, खाएर हेरौँ। आज खासै मेरो स्वास्थ्य स्थिति पनि ठिक छैन, त्यही भएर म भेज खाना खान्छु साथीहरू। र म अब लागेँ त्यतातिर र सामान यी गाडी बिग्रिरहेको छ हेर्नुहोस् त कसैको। र यहाँ हेर्नुहोस् आकर्षक एकदम रमाइलो चाहिँ आर्ट गरिएको रहेछ वालमा। अब यसले भन्न खोजेको के हो त्यो चाहिँ मैले बुझिनँ, तर आर्ट चाहिँ एकदम खतरा छ। नेपालको झन्डाहरू छ, नेपालको राष्ट्रिय फुलहरू छ, प्यारो नेपाल भनेर लेखिएको छ। र म लागेँ साथीहरू। अब यी नेपाल काठमाडौँको चाहिँ अब ट्राफिक नियमहरू एकदम राम्रो छ र म हिँड्दैछु बाटोमा, फुटपाथमा। यहाँ फुटपाथमा चाहिँ अलिकति त्यो दृष्टिविहीनहरूको लागि पनि त्यहाँ चाहिँ त्यस्तो अङ्कित गरेर कोरिएका टाइलहरू बिछाएको छ। यो हाम्रो सर्वोच्च अदालत हो त्यो चाहिँ। र अब म फेरि अगाडि बढेँ। सर्वोच्च अदालतको अलिकति अगाडि नै गएपछि चाहिँ यहाँ रातो भाले रेस्टुरेन्ट छ। र यहाँ पहिला पहिला त लास्टै मिठो हुन्थ्यो, अब आजकल चाहिँ म खाएर हेर्छु, त्यसपछि भन्छु साथीहरू। र मैले अनलाइनमा एउटा सामान अर्डर गरेको थिएँ र म रेस्टुरेन्टमा प्रवेश गरेँ। मैले अगाडि चाहिँ खिच्नलाई अलिकति कस्तो कस्तो लाग्यो र म भित्र छिरेर दोस्रो फ्लोरको हो यो चाहिँ, राम्रो थियो। र म खाना 5, 5:30 बजीतिर म गएर खाना खोजेको हुनाले चाहिँ सेपरेट कोठामा आएँ। र हेर्नुहोस् कफी बिन्सले सजाइएको टेबल र दामी थियो यहाँ, एकदम राम्रो। र म कुरिरहेको छु, मैले चाहिँ बरु फ्रेस ल्याउनुहोस्, टाइम लगाउनुहोस्, तर फ्रेस खाना ल्याइदिनुहोस् है प्लिज भनेर मैले चाहिँ कुरेँ। र यहाँ वाटर फाउन्टेनहरू पनि राम्रो राम्रो रहेछ, ए यस्तो राम्रो छ वाटरको ऊ चाहिँ। त्यसपछि आएर म कुरिरहेको छु। अब म तपाईँहरूलाई यो टेबल हेर्नुहोस्, यस्तो राम्रो टेबल बनेको छ यहाँ, कफी बिन्स कफीको उसले चाहिँ सजाइएको टेबलहरू छ। यो देखेर साँच्चै कफी खान मन लागिरहेको थियो, तर आफूलाई एकदम धैर्य धारणा राखेर। रातो भालेको मेनु कार्ड हेर्नुहोस्, रातो भालेको मेनु कार्ड पनि राम्रो छ र खासै एक्सपेन्सिभ छैन, तर राम्रो छ रातो भाले रेस्टुरेन्ट। यो कुनै पेड प्रमोसन त होइन, तर पनि मैले चाहिँ अब हामी पहिलेदेखि खाइरहेको ठाउँ हो, सधैँ आउने चाहिँ होइन, तर कहिले कसो अकेजनहरूमा चाहिँ आउने गरेको छु म। साथीहरू च्यानलमा एकदम सब्सक्राइबरको कमी छ र लाइकहरू कमेन्टहरू गर्नुहोस्। भ्युज आएअनुसारको भिडियोमा हेरेपछि लाइक गरिदिनु होला र भिडियो हेरिदिनुहुन्छ तपाईँहरूले जतिले नै हेरिदिनुहुन्छ धेरै धेरै धन्यवाद साथीहरू। र भिडियोलाई सब्सक्राइब सेयर गरिदिनु होला अझ बढी। ल साथीहरू, मेनु कार्डसँग समय बिताउँदा बिताउँदै र मेरो खाना पनि आइपुग्यो। खानामा चाहिँ दाल, दही, पापड, अचार, 3 थरीको अचार, आलु बोडी ब्रोकाउलीको तरकारी र मिठो छ। भेज खानामा पनि एकदम कुनै उ छैन र मिठो खाना मैले चाहिँ खाएँ। साथीहरू तपाईँलाई पनि मन लाग्छ भनेपछि रातो भाले रेस्टुरेन्टमा गएर खानु होला, राम्रो छ। त्यहाँको ढिँडो स्पेसल हुन्छ खासमा। मैले चाहिँ पहिल्यैदेखिको उ गरेको भएर म चाहिँ अलि आफूलाई विकनेस फिल भयो भने चाहिँ म त्यहाँ गएर खाना खान्छु, कति आफू पकाइराख्नु भनेर झ्याउ लाग्छ। र खाना खाएर अब म चाहिँ काउन्टरतिर लागेँ, बिल तिरेँ र म फेरि साथीलाई प्याकिङ लगिदिएर हिँडेँ। साथीहरू भिडियोमा यहाँसम्म बनिदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरू। ल अब म हिँडेँ, बेलुका नाइट भइसकेको थियो, बत्तीहरू बलिरहेको थियो झिलिमिली र ट्राफिक नियमको एकदम कदर भएर सम्मान भएर ऊ भइरहेको थियो। र यो चाहिँ तपाईँको चाहिँ यो बस स्टेसन प्रतीक्षालय हो, राम्रो खालको पुरानो मोडलको तर नयाँ डिजाइनको राम्रो बनाइएको थियो। र म हिँडेँ र जेब्रा क्रसिङमा आएँ। म जेब्रा क्रसिङमा चाहिँ बाटो काट्दाखेरि एउटा ख्याल के गर्नुपर्ने परेको छ भने साथीहरू, म चाहिँ जेब्रा क्रसिङ पैदल यात्रीको प्राथमिकता हुन्छ भनेर हिँडेँ, तर जेब्रा क्रसिङमा चाहिँ के हुन्छ भने म चाहिँ कालो लुगा लाएर हिँडेको भएर गाडीहरूले मलाई देख्न अलिक गाह्रो भइरहेको थियो, हल्का रेनिङ पनि भइरहेको थियो। त्यही भएर म पछि फेरि सजग भएर बाटो काटेँ र अब म माइतीघर मण्डलामा आइपुगेँ साथीहरू। च्यानलमा एकदम मायाको कमी छ साथीहरू, प्लिज सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनुहोस्। एकदमै कमी छ साथीहरू, सपोर्टको देखाइदिनु पर्यो। एकदम नेपाली एकदम कोसिस गरिरहेको छु, नेपालको नेपाली युट्युबर बनिरहेको छु हजुर साथीहरू, त्यसको लागि एकदम हजुरहरूको मायाको खाँचो छ। र अब म भने आफ्नो एरियातिर आउन लागेँ। र मैले आज अनलाइन अर्डर गरेको सामान चाहिँ के थियो भने साथीहरू, अनलाइनमा हेर्दा एकदम राम्रो थियो, तर मलाई चाहिँ यस्तो देख्यो, हेर्नु न, म त दङदास परेँ साथीहरू, तर पनि ठिकै छ, अब लाउनु पर्ला, किनिहाल्यो। अब फेरि त्यसपछि म चाहिँ लागेँ साथीहरू। Thank you so much यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र च्यानललाई सेयर, सब्सक्राइबर, लाइक र बेल आइकन दबाइदिनु होला। र मैले बोकेर ल्याएको खाना मेरो साथीले अब खानुहुन्छ। रोटी र मिक्स भेज ल्याइदिएको थिएँ र यो उहाँले चाहिँ एकदम चाउसँग खानुभयो, एकदम राम्रो छ भन्नुभयो। र यसमा चाहिँ सलाद हालिदिनु, अचार हालिदिनु चाहिँ बिर्सिनु भएको रहेछ। त्यसको लागि चाहिँ अब ठिक छ, कुनै कम्प्लेन छैन। Thank you रातो भाले। भिडियोमा यहाँसम्म बनिदिनुकोमा धेरै धेरै धन्यवाद साथीहरू। Thank you for watching.